चट्टापारामा आज यतातिर आएको छु साथीहरू। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। तपाईँहरूले कमेन्टमा सोध्नु भएको छ कि नेपालदेखि रोमानिया आइसकेपछि चाहिँ कति महिनापछि काम चेन्ज गर्न मिल्छ भनेर सोध्नु भएको छ कमेन्टमा हैन। हो, आज कति महिनापछि चाहिँ काम चेन्ज गर्न सकिन्छ त रोमानियाभित्र, अनि काम चेन्ज गर्दा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कस्तो तरिकाले काम चेन्ज गर्ने, काम चेन्ज गर्दा अब रिल्याक्स चाहिन्छ कि चाहिँदैन, कस्तो कम्पनीहरू खोजेर काम चेन्ज गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। भिडियो अलि लामो हुनसक्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, काम कसरी चेन्ज गर्ने भन्दै सोचिराख्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ। र जतिजना नयाँ छ, नयाँ साथीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ होइन, किनकि पुरानोहरूलाई त अलरेडी थाहा नै होला। त्यही छ साथीहरू, आज रोमानियाभित्र काम चाहिँ कति महिनापछि चेन्ज गर्न मिल्छ त भन्ने विषयमा चाहिँ आज सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू यतातिर आइसकेको छु मेरो पुरानो जङ्सनतिर होइन। तपाईँहरूले सधैँ देखिरहनु भयो होला मेरो पुरानो जङ्सन है। आजभोलि चाहिँ म उतातिर हिँड्नलाई अल्छी लाग्यो साथीहरू, झ्याउ लाग्यो, त्यही भएर यतै आएर भिडियो बनाउने गर्छु है। एकछिन यस्तो मिठो घाम लागिरहेछ, एकछिन यसो बसेको कस्तो निन्द्रा लाग्यो कि, मिठो घाम लागिरहेछ है, त्यही भएर मिठो निन्द्रा लाग्ला जस्तो लागिरहेछ। तर निन्द्रा लागेर के गर्नु, अब ड्युटी जानुपर्छ साथीहरू है। आजको भिडियो चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नु भयो होला साथीहरू, टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर भए पनि होइन। आज चाहिँ त्यही छ साथीहरू, मेरो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, हिजो कि अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, त्यही कमेन्टलाई चाहिँ मैले पिक गरेर त्यही कमेन्टको आधारमा भिडियो बनाउँदैछु। त्यो कमेन्ट छ, रोमानिया आइसकेपछि कति महिनामा चाहिँ काम चेन्ज गर्न मिल्छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको थियो होइन। त्यही छ, धेरै जस्तोको सोचाइ नै त्यही होला होइन। जतिजना यहाँ रोमानियामा हुनुहुन्छ, पुरानो हुनुहुन्छ, उहाँहरूलाई त थाहा छँदैछ, उहाँहरूलाई त अब भनिराख्नु पनि पर्दैन, अझै मलाई भन्दा नि उहाँहरूलाई धेरै कुराहरू थाहा होला होइन। यहाँ रोमानियामा भएको साथीहरूलाई भन्दा नि जुन नयाँ नयाँ आउँदै हुनुहुन्छ होइन, नेपालदेखि रोमानिया आउने सोचमा मात्रै हुनुहुन्छ, कुनै कुनै एप्लाई गरेर बसिराख्नु भएको छ, अब कुनै त अब त्यहाँ गएर, अब त्यहाँ गइसकेपछि त्यो कम्पनीमा चाहिँ अब राम्रो काम परेन भने चाहिँ कसरी चाहिँ चेन्ज गर्ने त भन्ने सोच पनि होला होइन। अनि चेन्ज गर्दा चाहिँ कसरी चेन्ज गर्ने त भन्ने सोच पनि होला होइन, किनकि सुरु सुरुमा मलाई पनि त्यस्तै भएको थियो। त्यही भएर ठ्याक्कै तपाईँहरूले पनि त्यो कमेन्ट गर्नुभएको छ होइन, त्यही भएर आज त्यो कमेन्टको भिडियो बनाउँदैछु साथीहरू। अब थाहा हुनेलाई पो थाहा छ त होइन, पुरानो साथीहरूलाई पो थाहा छ, थाहा नहुनेहरूलाई त बिचरा केही पनि थाहा हुँदैन नि त रोमानियाको बारेमा। हामी पनि सुरु सुरुमा आउने बेलामा हामीलाई केही थाहा थिएन होइन, यहाँ आइसकेपछि बल्ल बल्ल बिस्तारै पुरानो हुँदै गएपछि पो हामीलाई पनि बिस्तारै थाहा हुन्छ त होइन। हो, त्यही भएर आज साथीहरू त्यही छ, यहाँ रोमानियामा चाहिँ आइसकेपछि कति महिनापछि काम चेन्ज गर्न मिल्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई भन्दैछु। अब कतिपय साथीहरूलाई त होइन, पुरानो साथीहरूलाई पनि थाहा छैन होला तर कसरी चाहिँ काम चेन्ज गर्ने भन्ने कुरो होइन। त्यही भएर जतिजनाले यो भिडियो देख्नुहुन्छ, जतिजनाले यो भिडियो हेर्नुहुन्छ, हेर्नु होला होइन। अझै मैले अब भन्न छुटेको, बोल्न छुटेको, यदि मैले अब बोल्न नभ्याएको कुराहरू छ भने होइन, मैले बोल्न नजानेको, भन्न नजानेको कुराहरू छ भने तपाईँहरूले पनि कमेन्ट गर्नु होला होइन। तपाईँहरूको पनि सल्लाह सुझाव दिनु होला। मबाट केही कमी कमजोरी गल्ती छ भने तपाईँहरूले पनि टक्क कमेन्ट गर्नु होला। यस्तो तरिका चाहिँ होइन है, यस्तो तरिकाले चाहिँ हो भनेर चाहिँ तपाईँहरूले पनि भन्नु होला होइन। यहाँ भएको पुरानो साथीहरूले कुनैलाई त मलाई भन्दा पनि धेरै जानकारी भएकोहरू हुन्छ नि त, हुनुहुन्छ नि त यहाँ रोमानियामा होइन। मभन्दा नि पुरानो मान्छेहरू हुनुहुन्छ, कुनैले त अब नयाँ साथीहरू या आइसकेको साथीहरूलाई पनि मलाई भन्दा धेरै ज्ञान प्राप्त भइसकेको हुन्छ यहाँ रोमानियाको बारेमा होइन। त्यही हो साथीहरू, जो जतिजना यहाँ रोमानिया बसे पनि रोमानियाको बारेमा पर्फेक्ट सबै नियम कानुनहरू जानेको चाहिँ हामीले अब केही पनि थाहा हुँदैन, हामीले जानिँदैन, तैपनि आफूले जानेको कुराहरू त सेयर गर्न सक्यो नि त होइन। हो, त्यही भएर आज तपाईँहरूले त्यही कमेन्ट गरेको आधारमा मैले भिडियो बनाउँदैछु। तपाईँहरू रोमानिया आइसकेपछि साथीहरू, तपाईँहरू जुन कम्पनीमा आउनुहुन्छ होइन, त्यो कम्पनीमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। नेपालबाट आउने बेलादेखि नै तपाईँहरूले राम्रोसँग बुझेर राम्रोसँग आफ्नो मेन पावरलाई अफिसमा अनि एजेन्ट छ भने एजेन्टलाई राम्रोसँग सोधेर बुझेर राम्रोसँग कुरा गरेर कुरा राखेर आउनु होला। हामीलाई त्यहाँ गइसकेपछि अब स्यालेरीहरू फिक्स दिन्छ कि दिँदैन, ड्युटी आवरहरू कति हो, अनि खाने बस्ने सुविधाहरू फेसिलिटीहरू के कस्तो छ, अनि त्यहाँ गइसकेपछि टिआरसी कार्ड चाहिँ बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम क्लियर सोधेर आउनु होला। मेन कुरो तपाईँहरूले रोमानिया आउने बेलामा त्यति कुरो चाहिँ क्लियर पारेर सोधेर आउनुपर्ने हुन्छ साथीहरू है। अनि यहाँ आइसकेपछि तपाईँहरूलाई अब बाइचान्स तपाईँहरू त्यो कम्पनीमा परेन, अनि त्यो कम्पनीमा परेर पनि भनेको जस्तो अब काम, भनेको जस्तो स्यालेरी, भनेको जस्तो ड्युटी our भएन भने तपाईँहरूले अब त्यो कम्पनीबाट चेन्ज गर्ने बाटो रोज्नुहुन्छ होला होइन। अब त्यो काम चाहिँ कसरी चेन्ज गर्ने त भन्ने कुरो चाहिँ अब तपाईँहरू रोमानिया आइसकेपछि तपाईँहरू त्यो कम्पनीमा गइसकेपछि तपाईँहरूको कार्ड नबनाउन्जेलसम्म तपाईँहरू त्यही कम्पनीमा बस्नुपर्छ होइन। चाहे अब गाह्रो होस् चाहे दुःख होस्, जे जस्तो भए पनि अब एक मनले सोच्नुपर्छ कि हो म दुःख गर्नै आएको हो, म काम गर्नै आएको हो, काम गर्नुपर्छ, मैले दुःख गर्नुपर्छ भन्ने सोचले चाहिँ काम गर्नुपर्छ साथीहरू है, दुःख गर्नुपर्छ। किनकि अब भने जस्तो सोचेको जस्तो सजिलो, सोचेको जस्तो सुख कसैले पाउँदैन यो ठाउँमा आइसकेपछि। जब हामीले नेपाल छोडेर आइसकेपछि भनेको जस्तो कहिल्यै हुँदैन। त्यही भएर तपाईँहरूले पनि त्यही सोचेर काम गर्नुपर्ने हुन्छ होइन। तपाईँको अब कम्पनी हेरी हेरी हुन्छ टिआरसी कार्ड, अब कुनैको 2 महिनामा पनि बनाइदिन्छ, कुनैको 3 महिनामा पनि बनाइदिन्छ, कुनैको अब 4 महिनामा पनि बनाइदिन्छ, कुनैको 5 महिनामा पनि बनाइदिन्छ। त्यो कम्पनी हेरी हेरी हुन्छ। कम्पनीले अब जति छिटो बनाइदिन्छ त्यति हामीलाई राम्रो हो होइन। हो तपाईँहरूको अब काम गाह्रो नै छ भने, अब चेन्ज गर्नै पर्ने अवस्था छ भने चाहिँ तपाईँहरूले कार्ड नआएसम्म चाहिँ कुर्नुपर्छ। चाहे तपाईँको 6 महिनै लागोस्, चाहे 2-3 महिनामै आओस्, हो तपाईँको कार्ड चाहिँ तपाईँहरूले कुर्नै पर्छ। कार्ड नआउन्जेलसम्म तपाईँहरूले दुःख गर्नै पर्छ। अनि कम्पनीले चाहिँ तपाईँहरूले अब हामी चाहिँ अब कार्ड आएपछि काम चेन्ज गर्ने हो भनेर चाहिँ कम्पनीले पहिला थाहा दिनु हुँदैन। फेरि कम्पनीलाई त्यस्तो कार्ड आएपछि हामी यहाँबाट जान्छु, यहाँबाट अब काम चेन्ज गर्छु, त्यस्तो कुराहरू कम्पनीले थाहा दियो भने अब कम्पनीले अब नराम्रो व्यवहार पनि अब देखाउन सक्ला होइन, कार्ड नदिन पनि सक्ला, कार्ड उनीहरूले राख्न पनि सक्ला, अनि कार्ड अब ढिलो पनि बनाइदिन पनि सक्ला। हो त्यही भएर त्यो कुरा चाहिँ तपाईँहरूले कार्ड नबनाउन्जेलसम्म एकदम चुप्प लागेर होइन, मुखमा टेप लगाएर बस्नुपर्छ। जति काम लाए पनि, जति जे गरे पनि, जति गाली गरे पनि, जति गाह्रो काम लाए पनि चुप्प लगाएर गर्नुपर्छ साथीहरू। यदि तपाईँको कार्ड बनाउनुभन्दा अगाडि नै तपाईँहरूले कार्ड आएपछि म त काम चेन्ज गर्छु, काम गर्न सक्दैन यो कम्पनीमा भनेर कम्पनीले थाहा दियो भने तपाईँको केही न केही समस्या तपाईँको आउन सक्छ। कि कार्ड ढिलो बनाइदिन्छ कि तपाईँको कार्ड बनाएर पनि उनीहरूले राखिदिन्छ। हो त्यही भएर तपाईँहरूले के गर्नुपर्छ भने चुप्प लगाएर काम गर्नुपर्छ, एकदम चुप्प लगाएर होइन, एकदम विश्वासिलो तरिकाले काम गरेर बस्नुपर्छ। जब आफ्नो कार्ड आउँछ, आफ्नो कार्ड हातमा आउँछ, तब अनि कम्पनीलाई एक्सन दिने हो। कसरी त भन्दाखेरि अब यदि तपाईँहरू त्यो कम्पनीमा काम गर्नै सक्दैन, अब साह्रै गाह्रो छ, काम अब साह्रै गाह्रो छ, दुःख छ भन्यो भने मात्रै अब काम चेन्ज गर्नु होला। नत्र काम पनि ठिकै छ, दाम पनि ठिकै छ, स्यालेरी पनि भनेको जस्तै छ, काम पनि सजिलै छ भन्यो भने चाहिँ मेरो तपाईँहरूलाई सुझाव है, तपाईँहरू काम चाहिँ चेन्ज नगर्नु होला। किनकि तपाईँहरू अलिअलि लोभले लाभ, लाभले के भयो जति भने जस्तो लोभ गर्दै अरू अरूको कुरा सुन्दै अरू अरू काम चेन्ज गर्दै हिँड्यो भने तपाईँहरू डह्रो घाटामा पर्छ साथीहरू। किनकि मैले त्यस्तो कुरा मैले भोगेको भएर मैले तपाईँहरूलाई भनिरहेको छु होइन। यदि तपाईँहरू जुन कम्पनीमा आउनुभएको सुरुमा, त्यो कम्पनीमा तपाईँहरूलाई अब राम्रो नै छ, काम पनि राम्रो छ, अनि स्यालेरी पनि राम्रो छ, चित्त बुझ्दो छ भने चाहिँ तपाईँहरू सकेसम्म काम चेन्ज नगर्नु होला साथीहरू। यदि तपाईँहरू अरूको कुरा सुनेर अरूको लाइलाइमा लाएर काम चेन्ज गर्दै हिँड्यो भने चाहिँ तपाईँहरू एउटा काम चेन्ज गर्ने बित्तिकै तपाईँहरूको 1 महिना जतिको टाइम त्यतिकै लस हुन्छ, 1 महिना जतिको स्यालेरी त्यतिकै लस हुन्छ। हो त्यही भएर त्यसरी त्यसरी नै मान्छेलाई अब घाटा पर्दै जाने हो क्या। हो त्यही भएर म पनि 6-7 ठाउँ काम चेन्ज गरेको हो यहाँ रोमानियामा। त्यही भएर मलाई नि धेरै दुःख पनि पाएको छु, धेरै घाटा पनि भोगेको छु मैले है। त्यही भएर तपाईँहरूलाई भन्दैछु, राम्रो कम्पनी, राम्रो स्यालेरी, चित्त बुझ्दो छ भने चाहिँ काम सकेसम्म चेन्ज नगर्नु होला। मेरो सुझाव तपाईँहरूको लागि है। अरू त मैले के भन्नु र, अब मैले भन्नु नै यति हो तपाईँहरूलाई होइन। यदि काम चेन्ज गर्नै पर्ने, गर्नै नसक्ने, गाह्रो छ, टिक्नै नसक्ने भए चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने कम्पनीले सुरुमा इन्फर्म गर्नुपर्छ। यदि कम्पनीलाई बिना इन्फर्मको होइन, कम्पनीलाई केही नभनिकन तपाईँहरू फुत्त आफ्नो पाराले निस्केर गयो भने चाहिँ तपाईँहरूलाई भोलि कम्पनीले तपाईँहरूलाई जे पनि गर्न सक्छ। कम्पनीले अब यो मान्छे चाहिँ मेरो हो, मेरो मान्छे यसरी भाग्यो यताउति भनेर अब इमिग्रेसनतिर कम्प्लेन गऱ्यो भने तपाईँको अर्को कम्पनीमा गएर कार्ड बनाउन सक्दैन। कम्पनीले इन्फर्म गर्नुपर्छ। कम्पनीले इन्फर्म गरिसकेपछि तपाईँहरूलाई कम्पनीले के पो जवाब दिन्छ। यदि तपाईँहरूले भनिसकेपछि कम्पनीले अब हुन्छ तिमी जाऊ काम चेन्ज गर्न सक्छ भन्छ कि त तपाईँको होइन तिमी मेरो मान्छे हो, मेरो कम्पनीको मान्छे हो, तिमी मेरो कन्ट्याक्टभरि मेरै कम्पनीमा बस्नुपर्छ भन्ने पो हो कि होइन। कम्पनीले दुईवटा जवाब दिन्छ क्या तपाईँहरूलाई। कि त तपाईँहरू हुन्छ जान सक्छ भन्छन् होइन, कि त कम्पनीले होइन मेरो कन्ट्याक्टभरि तिमी यहीँ बस्नुपर्छ भन्छ। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कम्पनीले अब हुन्छ जाऊ भन्यो भने अब कम्पनीले राम्रैसँग पठाउँछ होइन, रिलिज पेपर दिएर। त्यही छ साथीहरू, कम्पनीले अब राम्रै कम्पनी पऱ्यो भने होइन हुन्छ तिमीहरू जान सक्छ काम चेन्ज गरेर भन्यो भने चाहिँ कम्पनीले तपाईँहरूलाई रिलिज पेपरहरू दिएर राम्रोसँगै पठाउँछ होइन। यदि कम्पनीले मेरो कन्ट्याक्टभरि चाहिँ बस्नै पर्छ मेरोमा भन्यो भने चाहिँ तपाईँहरूलाई रिलिज पेपर पनि दिँदैन, केही पनि दिँदैन। तपाईँहरू उसको जुन कम्पनीमा तपाईँहरू काम गरिरहनु भएको छ त्यो कम्पनीमा तपाईँहरूले कन्ट्याक्ट पेपरमा अब कति सालको साइन गरेको होला, 1 वर्षको 2 वर्षको, त्यति कन्ट्याक्टभरि चाहिँ तपाईँहरू त्यो कम्पनीमा बस्नै पर्ने हुन्छ क्या। त्यस्तो छ। अनि अहिलेको अवस्थामा फेरि कम्पनीले पठाएन भन्दैमा अब भागेर आफ्नै जिद्दीले निस्केर यही रोमानियाभित्र काम खोजेर काम गर्नुभयो भने तपाईँहरूलाई अलि अप्ठ्यारो पनि पर्न सक्छ। तर यदि तपाईँहरू केही गरी कम्पनीले काम चेन्ज गर्नै पर्ने अवस्था छ, गाह्रो छ, दुःख छ भन्यो भने काम चेन्ज गर्नै छ भने चाहिँ तपाईँहरू बिस्तारै काम खोज्दै गर्नु होला, बुझ्दै गर्नु होला होइन। अनि अर्को काम कहाँ पाउँछ हो त्यो कम्पनीमा काम, जुन काम तपाईँहरूले पाउँछ त्यो कम्पनीमा चाहिँ तपाईँहरूले सोध्नु कि हामी केही गरी आयो भने रिलिज पेपर चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु। अनि रिलिज पेपर चाहियो भने तपाईँहरूले रिलिज पेपर लगेरै जानुपर्छ। यदि रिलिज पेपर चाहिँदैन, बिना रिलिजको पनि हामी डकुमेन्टहरू बनाउन सक्छौँ, कार्ड पनि बनाउन सक्छौँ भन्यो भने चाहिँ तपाईँहरू सिधै निस्केर पनि जान सकिन्छ। हो त्यसरी पनि चेन्ज गर्न सकिन्छ अहिलेको अवस्थामा होइन। अहिले भनेको धेरै प्राय एजेन्टले बिना डकुमेन्टको पनि कार्डहरू बनाइदिइरहेको मैले धेरै पाएको छु होइन। त्यही छ साथीहरू, तपाईँहरू काम चेन्ज गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यही हो। कम्पनीलाई इन्फर्म गर्नुपर्छ। कम्पनीले पठायो भने जाने, कम्पनीले पठाएन भने त्यही काम गरेर बस्नुपर्ने हुन्छ। यदि त्यो कम्पनीमा अब सक्दै सकेन भने चाहिँ तपाईँहरू आफै काम खोज्ने होइन। काम खोजिसकेपछि त्यो कम्पनीमा, नयाँ कम्पनीमा तपाईँहरूको रिलिज पेपर चाहिँदैन भन्यो भने चाहिँ जसरी पनि डकुमेन्ट बनाउन सक्छु, कार्ड बनाउन सक्छु भन्यो भने चाहिँ त्यो कम्पनीबाट निस्केर हिँड्न केही फरक पर्दैन है। त्यही छ। अनि केही गरी तपाईँहरू त्यो कम्पनीबाट या रोमानियाभित्र काम नगर्ने, त्यो कम्पनीबाट चाहिँ अर्कै कन्ट्री, अर्कै युरोप कन्ट्री भाग्ने हो भने चाहिँ कम्पनीलाई इन्फर्म पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन है। सिधै टिकट काट्यो, टिकट काटेर तपाईँहरू जान पनि सकिन्छ। तर त्यसरी जाने बेलामा चाहिँ अलिकति बुझेर मात्रै जानु होला, किनकि धेरै मान्छेहरूको समस्याहरू आइरहेछ अहिले। तपाईँहरू अर्को कन्ट्री, युरोप कन्ट्री जाँदा अब अप एन्ड डाउनको टिकट काट्नुपर्ने हो कि पक्कै पनि हामी जाने भनेको भिजिटमा जाने भनेर जानुपर्ने हुन्छ होइन। अब भिजिटमा गइसकेपछि तपाईँहरूको होटल बुकिङहरू देखाउनु पर्ने हुन्छ, अप एन्ड डाउनको टिकटहरू देखाउनु पर्ने हुन्छ। मैले थाहा पाएको कुरो चाहिँ अब जस्तै हामी यहाँबाट अर्को युरोप कन्ट्री गयो भने हामीले अप एन्ड डाउनको टिकट काट्नुपर्छ अनि होटल बुकिङहरू पनि देखाउनुपर्छ साथीहरू। त्यही छ, तपाईँहरू अब रोमानियै छोडेर जाने हो भने चाहिँ अब त्यही अनुसारले जानु होला होइन। त्यही अनुसारले टिकटहरू काटेर होटलहरू बुकिङ गरेर जानु होला। यदि तपाईँहरू अर्को कन्ट्री नजाने भनेर अब यही रोमानियामा काम चेन्ज गर्छु भनेर आफ्नो मर्जीले चाहिँ काम चाहिँ चेन्ज नगर्नु होला। भोलिको दिनमा तपाईँहरू इलिगल भयो भने समस्या पर्न सक्छ है। त्यही छ साथीहरू, काम चेन्ज गर्नुपर्ने कुराहरूको बारेमा मैले आज भनिहालेँ होइन।
अझै पनि मैले भन्न छुटेको कुराहरू होला, बोल्न छुटेको कुराहरू होला होइन। बोल्दा बोल्दै अब के बोल्छु भन्छु, अब कहाँ बोलेको हुन्छ। तैपनि मैले अब भन्नुपर्ने जस्तो, भन्नुपर्ने कुरा जति त भनेको जस्तो लाग्यो। तैपनि अझै केही कुराहरू छुटेको छ भने टक्क कमेन्ट गर्नु होला। मैले अब तपाईँहरूको कमेन्टकै आधारमा भिडियो बनाउने हो साथीहरू। त्यही छ, जतिजना नेपालदेखि हेर्दै हुनुहुन्छ, जतिजना रोमानियादेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला साथीहरू है। अझै मभन्दा नि धेरै जान्ने साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि सल्लाह सुझाव दिनु होला होइन, कमेन्टमा राख्नु होला। यस्तो यस्तो तरिकाले चाहिँ काम चेन्ज गर्न सकिन्छ, यस्तो हो उस्तो हो भनेर तपाईँहरूको पनि विचार राखिदिनु होला होइन। कुनै त मभन्दा सिनियर साथीहरू पनि छ, मभन्दा धेरै जान्ने साथीहरू पनि छ। मैले यो भिडियोमा भन्न छुटेको कुराहरू छ भने चाहिँ तपाईँहरूले पनि यसो कमेन्ट गर्नु होला होइन। या रोमानियामा बस्ने साथीहरूले पनि पक्कै हेर्नुहुन्छ होला, त्यही भएर कमेन्ट गर्न चाहिँ नछुटाउनु होला साथीहरू, कमेन्ट चाहिँ गर्नु होला भन्न चाहे। त्यही छ आजको भिडियो, जे जति छ त्यो भनिहाल्यो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। यदि सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ तपाईँहरूले टक्क मैले यस्ता यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुनेछ होइन। तपाईँहरूको नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। यति भन्दै आज छुटिन चाहन्छु साथीहरू आजको भिडियोबाट। आजको भिडियो जे जस्तो लाग्यो पनि टक्क कमेन्ट गर्न चाहिँ, लाइक कमेन्ट गर्न चाहिँ नछोड्नु होला अनि सब्सक्राइब गरेर जोडिनु पनि नबिर्सिनु होला है।